नमस्ते, म भुवन थापा। आज म भिडियोमा धेरै सस्तो घर र जग्गा जुन बिक्रीमा छ, 8 कठ्ठा 16 धुर जग्गा छ, नम्बरी जग्गा र 5 कोठाको घर बरन्डा सहित डिबिसी उठाएर ढलान गर्ने हिसाबले बनाएको घर छ। तर समस्याले गर्दाखेरि उहाँले ट्रस लगाउनु भएको छ र 8 कठ्ठा 16 धुर जग्गा नम्बरी जग्गा छ, धेरै राम्रो ठाउँमा छ र धेरै सस्तोमा आएको छ। यदि तपाईँ सस्तो खालको जग्गा खोजिराख्नु भएको छ कृषिको लागि अथवा कृषि फार्मको लागि जग्गा खोजिराख्नु भएको छ भने पनि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। तपाईँले आफैले आएर जग्गा धनीसँग भेटेर जग्गा नक्सा पूर्जाहरू अमिनलाई चेक गराएर सबै कुरा राम्ररी बुझेर आफैले जग्गा धनीसँग डिल गरेर लिन सक्नुहुन्छ। नम्बरी जग्गा हो र उहाँहरूलाई धेरै समस्या परेको हुनाले यो जग्गा बेच्न लाग्नु भएको छ। उहाँले आफैले पठाइदिएको यो भिडियो मैले उहाँले भनेअनुसार एडिट गरेर अपलोड गरिरहेको छु। भिडियो सुरु गर्नुभन्दा पहिले सबैले यो भिडियोलाई लाइक गरिदिनुहोस्। Bhuwan Thapa real estate Nepal YouTube channel घर जग्गा कारोबार सम्बन्धित च्यानल हो। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। र अहिलेसम्म मैले 384वटा सस्तो सस्तो घर घडेरी खेत फार्ममा बिक्रीमा भएको भिडियो बनाएर अपलोड गरेको छु। ती सबै भिडियो हेर्न सक्नुहुन्छ। र धेरै जस्तो भिडियोहरू अहिले घर धनी जग्गा धनीले फोटो भिडियो पठाइदिनु भएको छ र मैले उहाँले भनेअनुसार एडिट गरेर अपलोड गरिरहेको छु। नेपालभरिकै घर जग्गाको भिडियोहरू मैले अपलोड गरिरहेको छु। सबै घर जग्गाहरू मैले देखेको छैन, उहाँले भनेअनुसार मैले एडिट गरेर अपलोड गरिरहेको छु। त्यसैले तपाईँले घर जग्गाको कारोबार गर्दा सबै कुराहरू आफैले बुझेर गर्नुहोला। मेरो भनेको विश्वासमा कारोबार नगर्नुहोला। कुनै पनि घर घडेरी खेत फार्म मन पर्यो भने तपाईँले जग्गा धनी घर धनीलाई भेटेर जग्गा नक्सा पूर्जाहरू अमिनलाई चेक गराएर घर इन्जिनियरलाई चेक गराएर आफैले सबै कुराहरू बुझेर आफैले डिल गरेर लिन सक्नुहुन्छ। यो भिडियो मार्फत थोरै मेरो पर्सनल कुरा पनि एड गर्नेछु। तपाईँले कृपया भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। योभन्दा अगाडिको भिडियोमा मैले 1 लाख सब्सक्राइबर मेरो पुगेको खुसीमा मैले भिडियो बनाएको थिएँ। त्यसमा मैले 100 जनालाई www.realestatenepal.net मेरो जुन नयाँ वेबसाइट छ www.realestatenepal.net website छ, त्यो वेबसाइटमा गएर क्विजको मेरो दुईटा प्रश्न त्यहाँ एन्सर एन्ड विनमा दुईटा प्रश्न छ। त्यो मैले युट्युब भ्युजबाट कमाएको पैसा कहाँनिर खर्च गर्छु र कहिलेदेखि खर्च गरिरहेको छु त्यसको एन्सर सही एन्सर दिनेलाई मैले 100 जनालाई एवार्ड दिने जुन कुरा गरेको थिएँ त्यसमा 56 जनाले पार्टिसिपेट गर्नुभएको छ। र आन्सर एन्ड विनको क्वेसन एन्सर मैले चेक गरेको छुइनँ र 56 जनामा कतिजनाले जित्नुहुन्छ उहाँलाई म एवार्ड पठाइदिनेछु। र बाँकी मेरो इस्टिमेट 100 जनाको इस्टिमेटमा जति मेरो बजेट रहन्छ त्यो बजेट मैले सियोना श्रेष्ठ नानीको नाममा मैले डोनेट गरिदिनेछु भनेर सबैलाई यो भन्न चाहन्छु। किन मैले 100 जनालाई इस्टिमेट गरेर मैले एवार्ड को एउटा टार्गेट गरेको थिएँ, त्यसमा 56 जनाले पार्टिसिपेट गर्नुभएको छ। त्यसो कतिजनाले जित्नुहुन्छ बाँकी रहेको एवार्डको बाँकी रहेको पैसा मैले सियोना नानीको नाममा मैले डोनेट गरिदिनेछु। त्यसको मैले भाउचर आउने भिडियोमा मैले ब्लग्समा हालिदिनेछु, मेरो भुवन थापा ब्लग्समा। र जसले पनि पार्टिसिपेट गर्नुभएको छ तपाईँले भुवन थापा ब्लग्सबाट आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। अब 56 जना पछाडि जसले पनि एन्सर एन्ड विनमा भाग लिनुहुन्छ उहाँहरूले डाइरेक्ट अटोमेटिक मेलमा तपाईँले 10% अनलाइन सपिङ डिस्काउन्ट कुपन पाउनुहुनेछ। म अटोमेटिक मेलमा तपाईँलाई डिस्काउन्ट कुपन पठाइदिनेछु र अरू पनि विभिन्न अफरहरू तपाईँले एन्सर एन्ड विनबाट जित्न सक्नुहुनेछ। तपाईँ एन्सर एन्ड विन मेरो चेक गर्दै रहनुहोला र त्यसमा क्वेसन एन्सरमा भाग लिनुहोला, पार्टिसिपेट गर्नुहोला। र मेरो सिल्भर प्ले बटन जुन 1 लाख सब्सक्राइबर पुगेको जुन चाहिँ टर्म्स एन्ड कन्डिसन युट्युबको नियम अनुसार एवार्ड मेरो आएको छ, युएसबाट मलाई सिल्भर बटन आएको छ। त्यो अनबक्सिङ मैले गरिसकेको छु। अनबक्सिङको भिडियो हेर्न चाहनुहुन्छ भने मैले आउने भिडियोमा रिलिज अपलोड गर्नेछु। मैले आउने भिडियो अपलोड गर्नेछु। तपाईँले सबैलाई यो भिडियो सेयर गरिदिनु होला। मेरो चाहने मलाई मेरो भिडियो च्यानललाई मन पराउने सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले गर्दा नै मैले आज सिल्भर बटन रिसिभ गरेको छु। तपाईँहरूले लाइक गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, सेयर गरिदिनु भयो, साथीहरूमाझ मेरो च्यानलको नाम उहाँहरूलाई भनिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र म आफ्नो इमान्दारिता कायम नै राख्नेछु। मैले कुनै पनि घर घडेरी खेतको मैले फेक भिडियो बनाउने पनि छैन र बनाउँदिनँ पनि। र मैले जुन कुरा घरधनी जग्गाधनीले भन्नुभएको हुन्छ त्यही कुरा मैले भिडियोमा भनेको हुन्छु। त्यसमा थोरै थप बढ हुनसक्छ। तपाईँले चाहिँ घर जग्गा किन्दाखेरि आफैले, मैले यो भिडियोको सुरुवातमा पनि भनेको छु, आफैले चेक गरेर जग्गा नक्सा पूर्जाहरू अमिनलाई चेक गराएर घर इन्जिनियरलाई चेक गराएर मात्रै लिनु होला। कुनै पनि भिडियो तपाईँले हेर्दाखेरि भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला र लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुहोस्। च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई सेयर गरिदिनुहोस् र कमेन्ट गर्न नभुल्नुहोला।
र मेरो तपाईँले लाइक गर्नुभयो, सेयर गर्नुभयो, कमेन्ट गर्नुभयो, भिडियो लास्टसम्म हेर्नुभयो भने धेरैजना माझ यो भिडियो पुग्छ। र तपाईँको पनि नम्बरी जग्गामा भएको घर, घडेरी, खेत, फार्म बेच्नु छ भने तपाईँले कमेन्टमा लेख्नुहोस् अथवा मेरो डिस्क्रिप्सनमा फोन नम्बर छ, तपाईँले त्यो फोनमा कल गर्न सक्नुहुन्छ। तर तपाईँको घर जग्गा नम्बरी जग्गामा हुनुपर्छ, कुनै विवाद हुनु हुँदैन। किन्ने मान्छेले पछि गएर कुनै अप्ठ्यारो नपर्ने खालको जग्गा घर छ बेच्न चाहनुहुन्छ, अरूको भन्दा चलेको रेटभन्दा थोरै सस्तोमा दिन सक्नुहुन्छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तर तपाईँले फोटो भिडियो पठाइदिनु भयो भने तपाईँले सही कुराहरूको मात्रै भिडियोमा भनिदिनु होला। भिडियो बनाएर Bhuwan Thapa real estate Nepal YouTube च्यानलमा अपलोड गरेको, real estate Nepal Bhuwan Thapa Facebook पेजमा पोस्ट गरेको अथवा नयाँ वेबसाइट www.realestatenepal.net post गरेको, त्यसको चाहिँ तपाईँलाई थोरै फी लाग्नेछ। यति भन्दै आजको विषयतर्फ लाग्छु। जग्गाधनीले आफैले खिचेर पठाउनु भएको भिडियो छ, उहाँकै बोलीमै तपाईँलाई मैले भिडियो सुनाइदिइराखेको छु। हेर्नुहोस् भिडियो।
ल हेर्नुहोस्, अब यो बाटो चाहिँ यहाँबाट आउँछ होइन, यहाँबाट आएर चाहिँ यो बाटो भनेको तपाईँको अब बोरा टोल भन्छ अथवा कान्तिशुल चोक भन्छ। यहाँबाट 50 मिटर मुनिपट्टि चोक छ होइन, त्यो चोकमा पुगिन्छ। यो बाटो भनेको तपाईँको 30 फुटे बाटो हो। 30 फुटे बाटो भनेको यसमा तपाईँको यो बाटोले काट्दैन। यहाँनिर धुरको 60,000 रुपियाँ धुर चलेको छ यो ठाउँमा। ल तपाईँलाई म घरभित्र लान्छु है। ल हेर्नुहोस्, यतापट्टिको सिमाना यही हो। यहाँबाट चाहिँ तपाईँको अब सिधा तलसम्म जान्छ, सिधै जान्छ होइन। त्यसपछि अब यतापट्टि भन्नुहुन्छ भनेदेखि अब यही पोल हो यो। यहाँ सिधा यो पोलको सिधा पर्छ उँधोपट्टि होइन। जम्मा यसको मुख भनेको 30 फुट मुख हो। ल हेर्नुहोस्, यहाँ अब आँप पनि लागेको छ होइन यतापट्टि। अब यो कलमहरू पनि छिटो फलिहाल्छन्। यतापट्टि भनेको यही बिजुलीको पोल भनौँ न, यत्रो छ मुख चाहिँ राम्रो यही हो। यो पोलबाट चाहिँ यहाँ तपाईँको सिधा उँधो जान्छ होइन। ल हेर्नुहोस्, अब यही हो होइन। अब यहाँ म भित्र गएँ। ल हेर्नुहोस्, यो ढोका भयो होइन। यो कोठा हो, यो 8-10 को 8-8 को कोठाहरू हुने होइन, 8-8 को कोठा हुने। ल हेर्नुहोस्, अब त अर्को कोठामा अब यो कोठा भनेको सेटिङ कोठा हो। यो भनेको अब यसो बस्ने ओर्ने यसो त्यतिको कोठा पारेको छैन, यो हल जस्तो छ यो होइन। त्यसो यतापट्टि यो अर्को कोठा चाहिँ 10 बाई 12 को कोठा छ यहाँनिर। हेर्नुहोस्, यी भनेको चाहिँ 10 बाई 12 को कोठा हुने। ल हेर्नुहोस्, 10 बाई 12 को कोठा हुने। ल हेर्नुहोस्, अनि अब तपाईँलाई म अर्को अब किचन कोठामा लैजान्छु। यो किचन कोठा यो 8 बाई 9 को कोठा हुने होइन, यो किचन कोठा हो यो। ल हेर्नुहोस्, यो 8 बाई 9 को कोठा हुने, चारवटा कोठा। ल हेर्नुहोस्, यतापट्टि अर्को छ होइन। यतापट्टि चाहिँ यो कोठा छ, यो पनि 8 बाई 9 कोठा हुने होइन। ल हेर्नुहोस्, 8 बाई 9 को कोठा छ यहाँनिर पनि। ल हेर्नुहोस्, अनि यतापट्टि भनेको बाख्रा बाँध्ने गली सली यताउता छ यहाँनिर होइन। ल हेर्नुहोस्, यतापट्टि भनेको अब यहाँनिर ल हेर्नुहोस्, यतापट्टि यो यसो खोलसेलो पकाउने गर्ने, यसो खानासाना पकाउने गर्ने ठाउँ बनाएको छ यसलाई होइन। यहाँ धानहरू यहीँ छ, यहाँ माथि पराल यताउता के राख्नु ओर्नु सबै त्यो मिल्छ। यहाँ चाहिँ अब हाइब्रिड मकै लाउँछु भन्दा नि हुन्छ होइन। अब तोरी छरेर पछि लोकल मकै छर्छु भन्दा नि हुन्छ होइन, अथवा केही फर्मसर्म खोलेर केही गर्छु भन्दा पनि हुन्छ होइन। एकदमै राम्रो ठाउँ छ यहाँ भनेको तपाईँको 3 बाली पनि उल्लाउन सक्नुहुन्छ तपाईँले। अब बर्खा धान पनि लाउँछु भन्दाखेरि पनि अब हुन्छ, नभए बर्खा धान लाउँदिनँ, अब म लोकल मकै छर्छु भन्दा पनि हुन्छ होइन। अब यहाँ भनेको अब एकदमै सुविधा ठाउँ छ छन चाहिँ। ल हेर्नुहोस्, अब यो तोरीबारी हो यो होइन, यो तोरी छरेको छ यो। ल हेर्नुहोस्, यो तोरी छरेर त अब यो माथिपट्टि हेर्नुहोस्, यो अब यहाँ हाइब्रिड मकै लाउँछु, पर दुईजना देख्नुभयो, तिनीहरू यहाँ मकै लाउँदैछन्। ल हेर्नुहोस् है, यही हो। ल हेर्नुहोस्, यहाँबाट पर देखेको ठाउँ होइन, यो जुन यो तोरीबारी देख्नु भएको छ यही हो घर हो होइन। अब यसको यहाँ यसको आली यहाँ छ, यो आली सिमाना हो यसको होइन। यो आली गयो, अनि अब यतापट्टि यो आलीमा आइपुग्यो हेर्नुहोस् है। अब यो आलीबाट चाहिँ अनि फेरि अब यो एउटा घरमा मात्रै पर्छ है वरपरै। अनि यहाँबाटै यो आली आयो, यो आलीबाटै यता उँधोपट्टिको हेर्नुहोस्, यो पर घर पनि देख्नुभयो। लु हेर्नुहोस् है, यहाँ घर पनि छ यहाँनिर। लु हेर्नुहोस्, अब कोलाको रुखले छेकेको छ अलिकति, यही हो होइन। अब हामीले यसको दाम चाहिँ 38 लाख रुपियाँ राखेको छ। धेरै अति नै एकदम अप्ठ्यारो परेकोले गर्दा मात्रै बेच्न आँटेको, नभए त हामीले पनि यो बेचेर जाने मन त थिएन, तैपनि अब आफ्नो आफ्नो अब व्यवहार हुन्छ होइन, त्यही भएर चाहिँ हो। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यो बाटो भनेको तपाईँको अब इटहरीबाट 21 मिटर पूर्व आएपछि कानपुरी भन्ने ठाउँ छ। कानपुरी भन्ने ठाउँबाट चाहिँ तपाईँको उँधो रङ्गेली जाने बाटोमा भनौँ न पिच बाटो छ, त्यो रङ्गेली जाने बाटो झर्नु पर्ने हुन्छ होइन। त्यसपछि चाहिँ अलिक तल भनेको तपाईँको अब आइतबारे आउँछ, आइतबारेबाट अब बर्गाछी, बर्गाछीबाट रमाइलो, रमाइलोबाट भङ्साबारी आएपछि भङ्साबारीबाट यसो पूर्व भङ्साबारीबाट पश्चिमपट्टि लाग्नुपर्ने हुन्छ। त्यहाँबाट 2 किलोमिटर पश्चिम लागेपछि चार बाटो आउँछ। चार बाटोबाट उँधो झरेपछि तपाईँको 2 किलोमिटर उँधो झरेपछि यो ठाउँमा आइपुग्नुहुन्छ। हेर्नुहोस् है, यो यही ठाउँ हो होइन। यो ठाउँमा चाहिँ अब घर बिक्री गर्ने ठाउँ छ, हेर्नु नि, यो घर बिक्री गर्ने हो होइन। लु हेर्नुहोस्, घर बिक्री गर्ने यही घर हो।
यो घर जग्गाको सम्पूर्ण डिटेल्स, घरको र जग्गाको सबै डिटेल्सहरू घरधनी आफैले भनिदिनु भएको छ। यदि तपाईँलाई यो घर जग्गा मन पर्यो, तपाईँले यो घर जग्गाको विषयमा अझै कुनै कुराहरू बुझ्नु छ भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा कल गरेर थप जानकारी लिन सक्नुहुन्छ। र तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ यो घर जग्गा किन्नलाई भने तपाईँले डाइरेक्ट जग्गा धनीसँग, घर धनीसँग गएर आफैले भेटेर जग्गा नक्सा पूर्जाहरू चेक गरेर अमिनलाई चेक गराएर लिन सक्नुहुन्छ। यो नम्बरी जग्गा हो, तपाईँलाई मैले पूर्जा पनि देखाइदिइराखेको छु। अहिले यो घर जग्गा सबैलाई 38 लाखमा आएको छ। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। मेरो रेगुलर भ्युअरले लाइक गरेर thank you लेख्न नभुल्नु होला। Thank you, bye, have a good day, see you next video. Till then take care, stay safe. Jay Nepal.